महिला आज भन्जारको मैझारे भो आज बेलैमा।
मैजारे कोदालो नदिएको।
नहिलेको।
एउटा कोदालो बाँकी नै छ, हलुका मैजारे भएकै छ।
त्यो अन्तिम खारे खुरे बाँकी हो। Hello, welcome back Unique Vlog 03। मेरो भ्लग लिएर फेरि पनि आइसकेको छु। आज भने हाम्रो घरको चाहिँ गाउँको त धेरै वडा बाँकी छ रोपाइँ सक्न। हाम्रो घरको चाहिँ आज रोपाइँ सक्ने बिहानै हाम्रो प्लान भएर अब म चाहिँ मेलोतिर लागिसकेँ। मेरो साथमा छ टोपी, हडुला होइन, टक्कसँग बोकेर म मेलोतिर जाँदैछु। अब मेलो भने हिजै लगभग हामीले सकिसकेका छौँ, थोरै मात्रामा आज बाँकी छ। र यही साथसाथै रोपाइँ अन्तिम भए साथसाथै मेरो भ्लग पनि बनाऊँ न त भन्ने भएर मैले भ्लगलाई कन्टिन्यू दिएको छु मैले साथीहरू। यति बेला म अब लागिसकेँ। मेरो अफिस भनेको चाहिँ जहिले चलिरहेको छ क्या, बिहानैबाट बेलुकासम्म अफिसमा एकदम छुट्टी कहिलेकाहीँ पनि हुँदैन। अब लगभग छुट्टी 2-4 दिन अब रोपाइसकेपछि चाहिँ गराउनु पर्छ भन्ने मेरो मान्यता हो। घाम लागिरहेछ, टिल चल्किँदैछु म। अनि त्यस्तै छ गाइजहरू। अब भन्नुहुन्छ भने अब मेरो अफिसको कम्प्युटरहरू यता छ, टिङटुडिङ कम्प्युटरहरू, यहाँ कम्प्युटर चलाउनु जानुपर्ने। अब यस्तो छ अवस्था, हेर्नु त हाम्रो त गुवालीभरि यस्तो छ। आमामा, घामले टिल टल्किन्छ त हौ। राजाहरू, मेरो चारवटा कम्प्युटर छ, त्यहाँपट्टि चाहिँ माउसहरू हो। हेर्न सक्नुहुन्छ मेरो अफिसमा कम्प्युटर चलाउनु जाँदाखेरिको यो मेरो कम्प्युटरहरू दुइटा चाहिँ लगेर जानुपर्ने हुन्छ। अब यस्तै छ अवस्था अहिलेको हालसाल। साथीहरू, तपाईँहरूको कस्तो चलिरहेछ?
हिजै अस्तिदेखि भन्यो।
के भन्नु अगाडि?
छाला जान्छ क्या त्यसको भुत्लेसी।
कसरी?
भोलि पर्सि हेर्दाखेरि थाहा पाउँछ।
किन त्यो पिल्सिन्छ नि भित्र खुन पातेपछि।
धेरै कुटेको छ नि।
किन होइन, निस्किन्छ त।
निस्किन्न।
निस्किन्छ।
त्यो हड्डीसँग मिसिएको ठाउँमा निस्किन्छ।
त्यो अघि पानी काटेको होला, बुझाइदिनु।
त्यो राम्रो हिजो पनि उता अलिक त्यस्तो मिलेछ त, त्यो रोपामा जानु नपर्छ, मजाले त्यो ढुङ्गा खोजेर पनि थिचिदिनु, थिच्नु है भाइ। अलिक पानी मिलाइदिनु, त्यो गाउँमा मिलेको छैन।
ल है साथीहरू, हाम्रो काम भटाभटी भइरहेछ। अन्तिम मेलो यति, उतापट्टि एउटा ब्याडे छ, बिउ राखेको ठाउँ।
हटिसकेको अवस्था।
83 सालको चाहिँ लगभग अन्तिम भइसक्यो, अब फिनिस्ड हिलोबाट। अब भोलि यहाँ तल फेरि माइजूहरूको खेताला जानुपर्ने हुन्छ, टक्क लाएर। ल है त, मैले गोरु पर चराउँदैछु खोलेर भर्खरै। टिङ टिङ। अब यो कोदालीहरू भनेको भोलि भरे भोलितिर चाहिन्छ। टक टक यहाँ छाया हेर्नु, छाया। मैले यो अर्ग्यानिक टोपी लगाइरहेको छु। यो धान चाहिँ अलि अगाडि रोपेको र हरियो भइसक्यो। हाम्रो पनि सुरुमा रोपेको त हरियो भइसक्यो। हामीले 24-25 गते रोपेको हो। मालसामान यसरी भेला पार्दै तात्दै हलो चुवा हडुला टक्क हाम्रो गाउँ यस्तो चाहिँ त्यहाँ रोप्दै यस्तो लाएर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ अवस्था, कस्तो छ हेर। अब मङ्सिरमा पाकेपछि पुरै पहेँलो। अब फेरि यहाँदेखि यता चाहिँ धानै धान, यहाँ रोप्नै बाँकी छ भर्खर। यता चाहिँ अब आली बाँझो यता रोप्नु बाँकी छ। आज त्यहाँ माथि रोपाइँ छ, त्यहाँ माथि आज मैजारे होला। यति बेला भर्खर 9:30 हुँदैछ। हामीले चाहिँ हिजो अलिक सकिएन र बिहानै सक्ने प्लान गरिकन हाम्रो चाहिँ आज इन्डिङ। अब भोलि मैले रोप्नुपर्ने भनेको, जोत्नुपर्ने भनेको तल त्यो माइजूहरूको त्यो ब्याडे देखिरहेको छ जुन, त्यो भोलि र पर्सि त्यो सक्ने हो। हाम्रो चाहिँ सकिसकेको छ। ल है त साथीहरू, काका के भन्न चाहनुहुन्छ? अब
कोदालो नदिएको भन्न चाहन्छु।
कोदालो नहिलेको भन्न चाहन्छु।
मैजारे कोदालो नदिएको।
नहिलेको
एउटा कोदालो बाँकी नै छ, हलुका मैजारे भएको छ।
त्यो अन्तिम खारे खुरे बाँकी हो।
ल हेर न फेरि अब लास्ट आज हो होइन।
ल लास्ट आज।
फेरि
ल हाम्रो गाउँमा यस्तो भइसक्यो, लगभग आधीले चाहिँ धान रोपिसकेको छ। थोरै थोरै बाँकी छ, यहाँ अलिकति बाँकी छ, ऊ तल अलिकति बाँकी हो, यहाँ बाँझो जग्गा भइहाल्यो, अहिले साल बाँझिने रहेछ। ऊ पर जोत्दै हुन्छ सानलाईले, त्यहाँ बाँकी अलिकति, यहाँ थोरै बाँकी। आज माथि मैजारे बाल्ने छ। यस्तो छ अवस्था साथीहरू। ल महानुभावहरूले अब छ्यापछ्यापी मैजारे भएर निस्किसक्नु भएको छ। के भन्न चाहन्छ मामा?
महिला आज भन्जारको मैझारे भो आज बेलैमा अब मैझारे मजाले खाने हो।
बेलामा बिहानै पो
यो अब खाजाले पेप्सी त रित्तै पो भइगयो।
यतै भइगयो।
यो मैझारे भो आज असारको के अरे साउनको चाहिँ 5 गतेमा झ्याप्पै पोहोरको भन्दा धेरै छिटो 6 गते धेरै छिटो मैझारे भयो आज।
5 गते, ए 6 गते पो रहेछ आज।
यसमा धेरै धेरै धन्यवाद।
भोलि 7 गते हो।
हाम्रो मौसमलाई पनि धेरै धेरै धन्यवाद।
लु ठिक छ। आमै हाम्रो मैजारेको इन्डिङ धान रोप्नु आएको मान्छे घाँस काटेर हातै काट्छ अब।
अनि यसो त के गर्नु त अनि?
यो दुई काम एक काम दुई पन्था।
अनि चार पन्था पो भयो, हात काटिगयो।
अब यहाँ अलिकति बाँकी छ, डाँडा खेत भन्छ यसलाई,
डाँडा खेत हो सल्लेरीको। यो डाँडा खेतलाई भोलिदेखि यो हिलाउने सुरु एकदमै
सल्लेरीको यो एकदमै। यहाँ फेरि नि
3-4 दिनमा यो
अब यो खेत डाँडा खेत भयो भने यतापट्टिको फेरि यो मामाहरूको भनेको यसलाई रेशम खेत भन्छ पहिला।
रेशम खेत
अब यहाँको यहीँ फेरि यता यसलाई सिम खेत, यता फेरि अहिले भर्खर हामीले रोपेको भनेको जेब्रे।
सिम खेत
अब हेर्नु त यहाँ ठाउँको ठाउँको नाम फाल्टो फाल्टो छ।
फाल्टो फाल्टै
उयो पर कटेर भएको भनेको 12 हाते हो फेरि। अमै
ए मामा ल्याउने बेलामा ल्याइहाल्यो।
ए ल दुईटा पछि यो मेरो त
ल है फिनिसिङ